हेलो, नमस्ते, नमस्कार सबैजनालाई। आज चाहिँ मैले पिँडालु, घरतरुल, वनतरुल, सखरखण्ड उसिन्न लागेको। यिनीहरू सबै किन उसिन्न लागेको भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, किनभने भोलि चाहिँ सङ्क्रान्ति रहेको छ, त्यही भएर। अनि सङ्क्रान्तिमा चाहिँ बेलुका उसिनेर राखेर भोलिपल्ट बिहान खाने चलन छ, त्यही भएर मैले चाहिँ पिँडालुले सानो सानो टुक्रा गरेर काटेँ। अनि त्यसपछि घरतरुललाई पनि सानो सानो टुक्रा गरेर काटेर डेक्चीमा हालेँ। अनि वनतरुल चाहिँ अलिकति थियो, त्यो वनतरुल चाहिँ माग्लोहरूको दिदीले दिनुभएको। सङ्क्रान्तिमा चाहिँ वनतरुल जसरी पनि खानुपर्ने भन्ने एउटा चलन रहेको छ, त्यही भएर त्यसलाई नै उसिने, अझ काँचो खाँदा राम्रो भनेर भन्ने चलन छ। अनि सखरखण्ड पनि राखिदिएँ। अनि यो सबै गरेर एक डेक्ची भएछ। अनि मैले पानी चाहिँ दुई जग हालिदियो। अनि त्यसपछि आगो फुक्नको लागि चाहिँ मैले दाउरा ठुल्ठुलो लिएँ, सानो सानो चाहिँ चाँडो बल्ने भएकाले ठुल्ठुलो लिएर आएँ। अनि मैले त्यसलाई छोप्नको लागि चाहिँ केराको पात काटिदिएँ। अनि केराको पात काटेर चाहिँ त्यसलाई छोपिदिएँ। अनि छोपिसकेपछि मैले आगो फुक्न सुरु गरेँ। अनि आगो फुकिसकेपछि अनि जुन डेक्ची थियो त्यो डेक्ची चाहिँ मैले बसालिदिएँ। अनि बसालिसकेपछि आगो एकदमै धेरै लगाइदिएर एकछिनपछि पाक्यो। अनि पाकिसकेपछि मैले त्यसलाई चाहिँ बाहिर निकालेँ। अनि हजुरहरू सबैजना आउनुहोला खानको लागि, यति धेरै उसिनेको छु मैले। अनि सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ है त।